कस्तो दामी आउँदो रहेछ खाँच हेर्नु त। आमामा सुन्तलाको झ्याङ। बल खेलेर को ठुलो भएको छ?
म भएको छु।
कहिले ठुलो भयो? Hey guys, good morning, welcome to my new vlog. तो गाइस, आजको भ्लगमा चाहिँ बिस्कुन सुकाइरहेको छु म चाहिँ, तोरीको बिस्कुन। तेल पेल्नको लागि तोरी अब चाहिएको छ नि त। अब चाहिँ फेरि मिलमा पनि अब तेल पेल्ने अरे आज भोलि कुन दिन, अनि त्यही भएर चाहिँ हतार हतार सुकाएको। घाम पनि लागिरहेछ मस्त, देख्न सक्नुहुन्छ होइन। अनि त्यहाँ चाहिँ सुकाइरहेको छु। अब यो 2 घन्टा जतिमा त मस्त सुकिहाल्छ। भाइ चाहिँ फाइनली स्कुलबाट पनि आइपुगेको अवस्था छ अहिलेको समयमा। स्कुलबाट आउने बित्तिकै यस्तो चढ्ती कलाहरू के कस्तो हुन्छ म तपाईँहरूलाई सेयर गर्नेवाला छु। आज प्रज्वल नेउपाने एक्सपोज हुनेवाला छ। आजको दिन कस्तो रह्यो भनिदिनुहोस्, कस्तो रह्यो?
हो, गुड गुड गुड। खै मम्मी?
आज शुक्रबार हो साथीभाइहरू, आज सुन्तला टिप्नेवाला, सुन्तला टिप्ने, घिरौँला टिप्ने काम चाहिँ प्रज्वल नेउपाने र म मिलेर आज गर्नेवाला छौँ। के को बल खेल्छस्? तेरो यहाँ काम छोडेर तँलाई बल खेलेर को ठुलो भएको छ?
म भएको छु।
कहिले ठुलो भयो? बल खेलेर कसैलाई केही खान पुगिरह?
पुगिरहेछ।
कसलाई पुगिरह?
पेलेलाई, रोनाल्डोलाई।
रोनाल्डोलाई, मेसीलाई पुगेको छैन?
छैन।
साला।
को? को हो तेरो मेसी?
आउने बित्तिकै नचल कि। अब चाहिँ आजको हाम्रो मिसन के हुन्छ भने साथीभाइहरू, घिरौँला टिप्ने, सुन्तला टिप्ने काममा चाहिँ हामी प्रज्वल नेउपाने र म आज तल्लीन हुनेवाला छौँ। You can see. अनि अघि सुकाएको तोरीलाई चाहिँ केलाई कुलाई गरेर मैले मिलमा पनि पुऱ्याइसकेँ। अब मम्मी जानुहुन्छ तोरीको तेल लिनको लागि। कति तेल आयो सो तपाईँहरूलाई त्यो पनि म सेयर गर्छु।
यति एक नम्बरको घिनिया नम्बर 1 हो, एक नम्बरको घिनिया नम्बर 1 हो नि यो आफ्नो यो जगटा छ नि, यो जगटा, यो आफ्नो जगटा गर्छ है, तान्छ है, आइहाल्छ, कप्प मुखमा, कप्प मुखमा खान्छ, फेरि थुक्छ। यतिसम्म घिनिया हो नि यो, यतिसम्म घिनिया हो।
गाइज, तपाईँहरूले पत्याउनु भयो पत्याउनु भएन। अब यसले चाहिँ के भन्नु भने कपाल तान्दै कपाल खान्छ भनौँ, तर मैले कपाल खाने भने मेरो कपाल यस्तो त हुँदैन थियो नि त, होइन? हुन्थ्यो त? हुँदैन थियो नि त। मलाई भातै चाहिँदैन थियो।
यहाँ कहाँ फालिरहेछ?
यो चाहिँ हो कपाल खाने गाइस, यो चाहिँ हो कपाल खाने।
यहाँ कहाँ फालिरहेछ मलाई थाहा छ।
प्रज्वल भाइ एक्सपोज।
यहाँ कहाँ कपाल फालिरहेछ?
कपाल फाल्ने प्रज्वल हो। कहाँ देखिन्छ कपाल? जे पारि देखाउनु।
खाइदिनुहोस्, खान्न भने खान्न भन्न बरु।
मम्मी चाहिँ अब मिलमा जान आँट्नु हुँदैछ। खोइ त्यो बट्टाहरू खोइ?
बाहिर ए झोला खै भाइ लियो एउटा।
आफै ल्याउनु। यो बट्टामा चाहिँ तेल ल्याउने हो। अब कति तेल ल्याउनुहुन्छ म तपाईँहरूलाई सेयर गर्छु एकछिनपछि तेल ल्याएपछि। अब अहिले चाहिँ हामी सुन्तला टिप्न जान आँट्यौँ।
नदेखाउनु।
किन?
किन देखाउनु त नि, हल्ला गर्छ। जति भए पनि तँ भइगयो नि, के को देखाउनै पर्छ, भिडियो चाहिन्छ।
तेल त यसको
मक्का खाऊ। बेसीको के
भयो भयो भयो।
मक्का खान्छ
यो मकै चाहिँ कहिलेको भन्नुहुन्छ भने अस्ति बिहानै मैले ल्याएको थिएँ नि लास्ट भ्लगमा, हो त्यो बट्टामा।
बुवाले एक बगन कटार पनि खाएछ। यो कुखुरा पछि।
ओइ ओइ म लडेको खाँचेँ अहिले। ओइ या नठेल है अब चाहिँ। यो आज बल खेल्न जाने अरे, उसलाई हतार भरमा के अरे 4 बजे बल खेल्न जाने अरे। अनि म चाहिँ अलिकति ढिलो गर्दै यस्तो गरेको, तार तार कुद्दैछ। भनेपछि आज सुन्तलाले एक्लै टिप्छ भन्ने कुरो मलाई थाहा भइसक्यो। प्रज्वल भाइ चाहिँ रुखमा बसिरहेछ, यहाँ सुन्तला टिप्दै देख्न सक्नुहुन्छ। प्रज्वल भाइ कति भेटियो? सब हिजो तोरी, त्यहाँदेखि यहाँदेखि आलु, सब काम गरियो हिजो। आज शुक्रबार हो। अब घिरौँला सुन्तला अम्बक त अब सकिने होला, छैन त। अब तिनीहरूको टिपटाप गर्ने कार्यक्रमहरू चाहिँ चलिरहेछ। यो कहिले झरेको भाइ? यो बिग्रेको छ। एउटा दामी खालको फाल्दा म एउटा खान्छु। तर अस्तिको भ्लग हेर्नु तपाईँहरूले, अस्तिको 7 दिन अगाडिको यस्तो थिएन होइन, सुन्तलाहरू मस्त यो झर त्यसले त्यस्तो नजान एउटा यो भयो झर यो पाएको थिएन। 7 दिन पछाडि आज यस्तो मजाले सबै पाक्छ हेर्नु त, पहेँलो भएर सबै सुन्तला थियो। अब 7 दिन पछाडि त झन्डै झन्डै सकिन्छ, मस्त पाक्छ। अनि अब 10-12 दिनमा त सुन्तला पनि सकिन्छ। ए त्यो बोटमा अलिअलि छ, सब यसमा मात्रै सब भुइँभरि झरेको छ। एकजना खाएर सुरुवात गरिहालौँ। न्याय हराए कहाँ जानु भन्छन् नि, एउटा उखानै छ नि, न्याय हराए कहाँ जानु, गोर्खा जानु हो। त्यही गोर्खा सुन्तला चाहिँ दामी हुन्छ भन्छन् नि, तर यो भोजपुरको सुन्तला पनि गोर्खाभन्दा चाहिँ कम छैन, अलिअलि होला कम, तर खत्रै छ, दामी छ। न्याय हराए कहाँ जानु, गोर्खा जानु।
गाइज हेर्नु,
गाइज यो पर्जल भाइले यहाँ टिप्न पार लागेन, अनि म चढिरहेको छु। यो अल्छे ठगारले के को टिप्छ?
आओ तुम भी ले लो मजा। कत्रो हल्लिएको यो भिडियो।
आओ तुम भी ले लो मजा।
कहाँ छ सो त देखिएन।
या यो रुखमा।
ए लौ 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 लौ, टिप टिप बाई टिप।
यहाँबाट देखिन्छ, हेर त, यहाँ यो चाहिँ यहाँ यहाँ ओइ यहाँ हेर त, यहाँबाट देखिन्छ।
म त चट्ट लाएर सुन्तला खाने बस्ने।
उठ पछाडि उठ्न भएन, त्यस्तो देखाइलो भएन।
देखिन्न, अघि देखियो। मेरो ओठ राम्रो फुटेछ।
उठ है ओइ
ल ए मामा मामा,
यहाँबाट, त्यहाँ, यहाँबाट, यहाँबाट, यहाँ अझै मजाले देखिन्छ।
ए देखियो।
पछाडि, अगाडि, अब कता गएको फेरि?
कहाँ हो?
You can C साथीभाइहरू, मेरो अनुहार सुन्तलाको बोटमा देख्न सक्नुहुन्छ। कस्तो दामी आउँदो रहेछ कहाँ हेर्नु त, आमामा सुन्तलाको झ्याङ यस्तो दामी आउँदो रहेछ नि। ओहो, म चाहिँ अहिले सुन्तलाको झाङमा छु, माथि एकदम चढिरहेको छु। यहाँ केरै केरा छ यो सुन्तला, पाए पाएको टिप्नुपर्छ, झ्याउ हुँदो रहेछ हौ टिप्नु पनि, लास्टै साह्रो हुन्छ क्या, अप्ठ्यारो। ए आधी धोक्रो, मलाई दुई धोक्रो बनाउनु छ, आधी धोक्रोभन्दा कम भएर भयो त। यो अलिक गाह्रो हुन्छ कि टिपिसकेपछि मात्रै भेट्छु म त। यो रुखको टिप्ने काम कम्प्लिट भयो। अब हामी जाँदैछौँ नेक्स्ट रुखमा। कोपीहरू चाहिँ यस्तो छ यहाँ, यहाँ छ झप्प सुन्तला, यहाँ छ भने अर्को यो यस्तो मालको अगाडि यस्तो अनुहार देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो छ यार यहाँ लाचिया चिप्यो यो त उसले के अरे सुन्तला काँडाले।
मैले हौ अघि
ए फुच्चे, अब चढ्नुपर्छ त्यहाँनिर।
बाबाजीको ठुलो
गाइज एक्चुअली सिन चाहिँ के भयो भने देख्न सक्नुहुन्छ, मेरो कपाल एकतिर चाहिँ काटियो, यता चाहिँ काटेकै छैन। के भएर यस्तो भयो भने काट्दा काट्दै मेसिनमा चार्ज सकिहाल्यो, अनि सकेपछि यति मात्रै पुग्यो, यता काट्नै भ्याइएन। अनि त्यही भएर यता चाहिँ अब भोलि काट्ने कुरो भएछ। त्यही भएर यसलाई चाहिँ यस्तै भयो। यो चाहिँ अब अडर लागिरहेछ कि यता चाहिँ खालि, यता चाहिँ के हो के हो यो, यसलाई चाहिँ अब भोलि मिलाउने हो साथीभाइहरू। गाइज यो फुटबल खेलेर आएको भएर देख्न सक्नुहुन्छ, अरू सबैलाई जाडो,
उहाँ
अरू सबैलाई जाडो भइरहेछ, उसलाई चाहिँ हेर्नु न, आफूलाई जाडो भएर कस्तो भएको छ, यसलाई चाहिँ मस्त छ। यसको फुल लुक्स देख्न सक्नुहुन्छ तपाईँहरूले। गाइज अहिले चाहिँ 6:30 बजिसकेको छ। भित्र मम्मीहरू भात तरकारी गइराख्नु भएको छ। प्रज्वल भाइ चाहिँ हेर्नु न, यसको लुगा लगायो, नाङ्गो तिघ्रा लाएर यहाँ टुनुक्क पारेर बसिरहेको छ। यहाँ लुगा ला न, लुगा छैन तेरो।
चाँदीको सिक्का हातमा छ नि।
अनि यो पनि आज मैसँग छ, तेक्वान्डो नगएको पनि 2-3 दिन भयो। सो अनि के कस्तो लाग्यो आजको आफ्नो प्रतिक्रिया दिनु होला, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। इन्स्टाग्रामको लिङ्क तल डिस्क्रिप्सनमा हुन्छ, त्यहाँबाट फलो गर्नु होला। त्यति भन्दै आज बिदा चाहन्छु। Thank you so much watching, bye bye guys.